भयो।
धरानबाट ल्याउँछ, उता माथि कहाँ पहाडबाट ल्याउँछ। अनि यत्रै मुठाको 150 200 लिन्छ अनि रोप्छ।
यो ए अनि धरानदेखि ल्याएर रोप्नुहुन्छ यहाँनिर?
एउटा
बिरुवा यहाँ पाउँदैन?
पाउँदैन, पानी तातेपछि सकिहाल्छ,
ए यो पानी तातेपछि कति महिना चाहिँ यसको सिजन हुन्छ?
सक्छ, आफै हराउँछ। सिजन अब यो वैशाख जेठ लागेपछि आफै हराउन थाल्छ।
ए जेठ लागेपछि हराउँछ, मतलब जब बर्खा सुरु हुन्छ पानी तातिन्छ, यो चाहिँ चिसोमा मात्रै हुने रहेछ होइन?
चिसो मात्रै हुने रहेछ क्या।
ए भने
माघमा फेरि कलाउँदा कति मजाको हुन्छ,
जति चिसो हो उति राम्रो साग।
त्यति राम्रो साग हुन्छ।
ए आमा, जस्तै नि यो सागहरू रोप्दै गर्दाखेरि होइन, तपाईँले अब 30-35 वर्षको अनुभव बटुल्नु भएको छ होइन, यसमा यो हुस्सु लाग्छ नि, हुस्सु लाग्दाखेरि यो पिल्सिने बिग्रिने हुन्छ हुँदैन?
हजुर। हुँदैन, ढुसे लागेपछि दबाई हान्नु पर्यो,
दबाई हान्नुपर्छ है।
दबाई हान्नु पर्यो, किरा लागेपछि किराको दबाई हान्नु पर्यो।
यो अर्ग्यानिक भन्नु मिल्छ मिल्दैन आमा?
मिल्दैन होला, मिल्दैन।
मिल्दैन, विषादी प्रयोग भएकै हुन्छ यहाँनिर है।
भएकै हुन्छ।
ए मतलब किरा मार्ने दबाई हान्नै पर्यो, हुस्सुको दबाई हान्नै पर्यो।
पर्यो पर्यो नि, के हाल्दैन, के जति पानी बग्यो त्यति सफा साग हुन्छ।
यसमा मलहरू चाहिँ के के हाल्नुहुन्छ आमा? यो मल चाहिँ हान्नै भएन।
हो यो होइन, मल त हाल्दै हुँदैन, अब बगिहाल्छ नि, कता मल हाल्नु,
ए कति मान्छेले त भन्छ नि यो सिमे सागमा मलहरू हाल्छ यताउता भन्छ।
के को हाल्छ मल। ऊ पानी अब थुन यो काट्नु भयो नि त, उहाँ थुनिदिएको छ। अब त्यो अलिक त पलाएर त्यो पानी खोल्नु पर्यो, यति हाल्नु पर्यो, जति पानी बग्यो त्यति सफा साग हुन्छ।
ए त्यो पानी सबै यता हाल्नु पर्यो। ए मल केही हाल्नु हुन्न यहाँनिर।
मल त केही हाल्दैन, हुँदैन हाल।
नमस्कार दर्शकबिन, हामीले जनचेतनामूलक कृषि सम्बन्धीको भिडियोहरू तपाईँहरूमाझ निर्माण गर्ने गरेको छौँ र हामीले कृषि सम्बन्धीको भिडियोहरू तपाईँहरूमाझ निर्माण गर्ने कोसिस गर्दै गर्दाखेरि आज भने नितान्त यो एकदम सललल बगिरहेको खोलाको यो कोप्चा अथवा यो खोलाको यो कुना, यो खोलाको बगरमा यो सिमे साग भनिन्छ, जुन सिमे साग लट्रम्म फलेको छ। आज यो कसरी खेती हुन्छ र यो सिमे साग कसरी चाहिँ खेती गर्दा रहेछन्, हामीले बजारमा लिएर राखेको थपक्कै राखेको सिमे सागको मुठा टपक्कै टिपेर पकाएर खाने मात्रै गरेको छौँ। तर आज हामीले त्यही सिमे साग कसरी उत्पादन हुन्छ, कसरी खेती हुन्छ, यसै विषयमा तयार बनाएको भिडियो तपाईँहरूमा एकजना जो यहाँनिर यो खोलाको बगरमा 71 वर्षको आमाले खेती गर्नुहुँदो रहेछ। आज 71 वर्षको आमाले यो सिमे साग खेती कसरी गर्नुहुन्छ उहाँसँग गरेको कुराकानी जस्ताको त्यस्तै तपाईँहरूमा राखेको छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ पनि दिनुहोला। नमस्ते आमा, तपाईँको शुभ नाम?
नमस्ते, हाम्रो झुप्री, झुप्री माया।
झुप्री? झुप्री माया के हुनुहुन्छ?
हजुर, ऋषिदेव।
ऋषिदेव। ए ऋषिदेव भनेको चाहिँ मुसरबाट आयो ऋषिदेव होइन?
मुसर हौ, मुसर, ऋषिदेव मुसरबाट आयो।
कति वर्ष पुग्नुभयो तपाईँ?
मामी 10 सालले
10 साले भनेपछि लगभग 70-71 वर्ष पुग्नुभयो।
पुगे।
अझै पनि हट्टाकट्टा हुनुहुन्छ।
कहाँ हदाएर मर्ने बेला, मर्ने बेला भइसक्यो त के।
सानो सानो खसी बोका चाहिँ पछाड्नु सक्ने अझै पनि तपाईँको क्षमता देखेँ नि मैले त। आमा।
ए देख्नुभयो, यहाँ मरुन्जेल यहाँ दुःख गति गर्नुपर्छ। ढुङ्गा माटो कति ढुङ्गा रास रास हेर्नु, ढुङ्गा रासा कति दुःख गर्नुपर्छ त, दुःख गर्दा गर्दा बल्ल बल्ल।
त्यही भएर त तपाईँ मलाई हट्टाकट्टा देखेँ, अझै पनि सानो सानो खसी बोका दियो भने सिङ्गे निल्नुहुन्छ भनेको मैले।
ए होइन नि के।
आज तपाईँको जुन यो सिमसाग होइन, सिमसाग खेती गर्नुभएको ठाउँमा हामी आएको छौँ हो?
हजुर हजुर, सिमी साग, कान्छी साग पनि भन्छ, सिम साग पनि भन्छ।
ए कान्छी साग पनि भन्छ।
कान्छी साग पनि भन्छ।
कान्छी साग पनि भन्छ।
जस्तो हामीले सुनेर आयौँ होइन, तपाईँले सिमी साग खेती गर्दै हुनुहुन्छ अरे, यहाँ सबभन्दा धेरै तपाईँले लगाउनु भएको छ अरे भन्ने सुनेर आएको।
ए तपाईँ
ए
कहाँ छ तपाईँको खेत चाहिँ?
खेत चाहिँ अब यही हो, यो त यसो ऊ त्यहाँदेखि देख्यो त सबै हो त्यहाँ।
होइन सिमी साग के हो त यो? ए उयो हो।
बाटो छैन त्यहाँ। त्यहाँदेखि यता अझ बिच फेरि अर्काको पर्छ।
ए कति मजाको रहेछ हौ।
अर्काको पर्छ, यति यही जरादेखि यता बिचमा त मेरो पर्छ, फेरि उता अर्काको पर्छ।
ए जाउँ न आमा अलिकति उतै।
यही जरा
यो खेती गर्नुभयो चाहिँ कति वर्ष भयो आमा?
30 सालदेखि त उही घरदेखि गर्दा गर्दा खोला यहाँ आयो।
ए
ए पहिला उतै थियो,
ए पहिले उतै थियो सिमसाग, उता उता गर्दा गर्दा यता यहाँसम्म आयो, सर्दै सर्दै यता आयो।
सर्दै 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 यता आयो।
हो, आफ्नो आफ्नो ठाउँ,
ए सिधा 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 सर्दै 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 यता आयो।
आफ्नो आफ्नो ठाउँ सिधा सिधा त गरियो, अर्काको ठाउँमा जान दिँदैन। यति मिल्छ, काटेको छन् मर्दैन।
यहाँ टेक्नु मिल्छ? ए मर्दैन? ए यो काटिसक्नु भएको रहेछ नि।
यो काटिसकेर अब अर्को पलाउँछ, यसै पनि पलाउँछ,
ए यसैमा? ए
यसै पनि पलाउँछ। अब महिना दिनमा यो भइहाल्छ।
ए
महिना दिनमै
वैशाखतिर हुन्छ, वैशाखतिर 2 महिना।
वैशाखतिर 2 महिना। अहिले त फागुन चैत वैशाख,
त्यो उम्रिने लाग्छ, पानीदेखि अलिक त माथि आयो भने हलक्कै आइहाल्छ।
मतलब
ए आउनु मात्र बाँकी, आयो भने हलक्कै। यो तपाईँको पछाडि देखिएको सबै तपाईँकै साग हो?
हलक्कै आउँछ। हाम्रै हो त्यहाँदेखि यता ऊ रुख लडिएको छैन त यहाँ बाङ्गे हो, त्यहाँदेखि यता हाम्रो पर्छ, यता फेरि अर्काको पर्छ।
अँ अँ
ए आमा, यो जस्तै यो सिमे साग होइन, तपाईँहरूले चाहिँ पहिल्यैदेखि नै रोप्दै आउनुभयो, लगभग कति वर्ष भयो?
हजुर, उहिलेदेखि रोपेको। हजुर, भयो होला, अब 30 वर्ष भयो होला यो गरेको त।
कति वर्ष भयो लगभग? त्योभन्दा अगाडि यसमा सिमे साग थियो थिएन?
यहाँ थिएन, जङ्गलै थियो, अन्त खोला थियो, जङ्गल थियो।
जङ्गल थियो यहाँ, खोला थियो, यो पानी यतिकै बग्थ्यो?
यो पानी त यता यता बग्ने उतै बग्थ्यो नि, यता कहाँ बग्थ्यो, खोला आएर पो यो बगेको।
ए अनि यसको आमा, यसको बिरुवा नि त्यतिखेर कहाँदेखि ल्याएर रोप्नुभयो?
धरानबाट ल्याउँछ, उता माथि कहाँ पहाडबाट ल्याउँछ। अनि यत्रै मुठाको 150 200 लिन्छ अनि रोप्छ एउटा।
यो ए अनि धरानदेखि ल्याएर रोप्नुहुन्छ यहाँनिर? बिरुवा यहाँ पाउँदैन?
पाउँदैन, पानी तातेपछि सकिहाल्छ,
ए यो पानी तातेपछि कति महिना चाहिँ यसको सिजन हुन्छ?
सक्छ, आफै हराउँछ। सिजन अब यो वैशाख जेठ लागेपछि आफै हराउन थाल्छ।
ए जेठ लागेपछि हराउँछ, मतलब जब बर्खा सुरु हुन्छ पानी तातिन्छ, यो चाहिँ चिसोमा मात्रै हुने रहेछ होइन?
चिसो मात्रै हुने रहेछ क्या।
ए भने
माघमा फेरि कलाउँदा कति मजाको हुन्छ,
जति चिसो हो उति राम्रो साग।
त्यति राम्रो साग हुन्छ।
ए आमा, जस्तै नि यो सागहरू रोप्दै गर्दाखेरि होइन, तपाईँले अब 30-35 वर्षको अनुभव बटुल्नु भएको छ होइन, यसमा यो हुस्सु लाग्छ नि, हुस्सु लाग्दाखेरि यो पिल्सिने बिग्रिने हुन्छ हुँदैन?
हजुर, हुँदैन, ढुसे लागेपछि दबाई हान्नु पर्यो,
दबाई हान्नुपर्छ है?
दबाई हान्नु पर्यो, किरा लागेपछि किराको दबाई हान्नु पर्यो।
यो अर्ग्यानिक भन्नु मिल्छ मिल्दैन आमा?
मिल्दैन होला, मिल्दैन,
मिल्दैन, विषादी प्रयोग भएकै हुन्छ यहाँनिर है?
भएकै हुन्छ।
ए मतलब किरा मार्ने दबाई हान्नै पर्यो, हुस्सुको दबाई हान्नै पर्यो।
पऱ्यो पऱ्यो नि, के हाल्दैन, के जति पानी बग्यो त्यति सफा साग हुन्छ।
यसमा मलहरू चाहिँ के के हाल्नुहुन्छ आमा? यो मल चाहिँ हान्नै भएन?
हो यो होइन, मल त हाल्दै हुँदैन, अब बगिहाल्छ नि, कता मल हाल्नु,
ए कति मान्छेले त भन्छ नि यो सिमे सागमा मलहरू हाल्छ यताउता भन्छ।
के को हाल्छ मल। ऊ पानी अब थुन्दै यो काट्नु भयो नि त, उहाँ थुनिदिएको छ। अब त्यो अलिक त पलाएपछि त्यो पानी खोल्नु पऱ्यो, यति हाल्नु पऱ्यो, जति पानी बग्यो त्यति सफा साग हुन्छ।
ए त्यो पानी सबै यता हाल्नु पर्यो। ए मल केही हाल्नु हुँदैन यहाँनिर।
मल त केही हाल्दैन, हुँदैन हाल्नु।
यो हिउन महिना कुन महिनादेखि बिरुवा लगाउनुहुन्छ तपाईँहरू?
मुङ्सीबाट
मुङ्सीमा बिरुवा हाल्नुहुन्छ,
बिरुवा ल्यायो, जगायो एउटा गर, अनि उतो उतो हुर्किँदै गर्छ, अनि यता बनाउँदै गऱ्यो, अनि रोप्दै गऱ्यो, भेट्दै होइन रोपो,
बेच्दै गऱ्यो। ए रोप्नुपर्छ यो।
रोप धान जस्तो रोप्नुपर्छ, ढुङ्गा चेप्नुपर्छ।
अनि यहाँ त नि तल भुइँमा टेकेको त अनि पुरा ढुङ्गै ढुङ्गा छ, माटो त एउटै छुनु सकिँदैन त नि।
छैन, ढुङ्गा अघि ढुङ्गा नि यसलाई यसो यसो त्यान्द्रा लाएर यसो चेप्नुपर्छ। चेपेपछि चाहिँदैन माटो,
अनि यसले माटो चाहिँदैन, यसले ढुङ्गा र पानी भए हुन्छ,
हुन्छ, ढुङ्गा पानी मात्रै हुन्छ, माटो पनि हुँदैन फेरि।
माटोमा हुँदैन यो,
ऊ कालो न कालो हुन्छ, हेर्नु न अगाडि माटो मात्रै छु, अगाडि माटो मात्रै छन् कि त्यहाँ, उहाँ कालो भइसक्यो।
माटोमा भएको। ए ए
जति पानी चिसो भयो त्यति पानी भयो।
ए आमा, अनि यो जस्तै तपाईँले यति धेरै खेती गर्नुभएको छ होइन, यहाँबाट तपाईँको कति खुसी हुनुहुन्छ नि?
खुसी त खुसी नै छौँ ल, के गर्नु, यसैमा नुन भुटुन्छ, लुगा फटा ऋण पानी यसैमा अलिअलि जाइन्छ।
देवदान होइन, बर्थडे भन्नु, यहीँबाट तपाईँले खर्च निकाल्दै हुनुहुन्छ।
यहीँबाट खर्च निकाल्छु। यसो अब कहिलेकाहीँ नुन फुटुन चाहिन्छ, लुगाफाटा चाहिन्छ, ऋण खोजेर लाउनुपर्छ, ती यसैबाट तिरो
ए त्यसरी नै तपाईँले जीवन चलाउँदै हुनुहुन्छ यतिखेर।
जीवन चलाउँदै हुनुहुन्छ।
ए आमा, अनि यो तपाईँले बेच्नको लागि चाहिँ कहाँ लानुहुन्छ नि?
ए लाँदा लाँदा व्यापारी अब कहाँ कहाँ लान्छ के जान्नु,
ए व्यापारी यहीँ आउनुहुन्छ?
व्यापारी लग्यो काटेर।
ए जस्तै आमा, अब यो काटेको ठाउँ छ नि, यो ठ्याक्कै यो काटेको छ होइन, हामी यता काटेकोतिर देखाउँछौँ। यो ठ्याक्कै यो काटेको जति सबै तपाईँको हो? यति काटेको चाहिँ ए कति आउँछ यति काट्दाखेरि चाहिँ आमा?
उता उता होइन फेरि, यति एक दुई सौ मुठा, 100 मुठा आउँदैन,
100 मुठाले आउँदैन यतिमा?
80-60 मुठा हुन्छ।
ए मुठाको हिसाबले बेच्नुहुन्छ कि तपाईँले?
मुठा यत्रो यत्रो बाँध्छ नि त। होइन ठेक्का मुठा हिसाब त बेच्दैन मुठा।
ठेक्का। जस्तै यो एउटा घडा बनाउनु भएको छ नि, यो घडा, यसको चाहिँ कति लिनुहुन्छ?
यो यसको अब 2000, यो यसको एउटाको
2000 एउटाको? ए यतिमा 2000 आयो, महिनै पछि 2-2 हजार आयो यसमा, एक महिनामा आयो नि
2000 आयो। महिनामा अब यो फागुन जाँदा फागुन यो हुन्छ, 2000 आयो।
फेरि 2000 आयो यसैमा। ए बिरुवा रोपेको चाहिँ कति महिनादेखि तपाईँले यो सब्जी निस्किन्छ?
सब्जी भनेपछि मङ्सिरमा ल्यायो होइन, मङ्सिरमा रोपो, अलग्गै रोपो।
अलग्गै बिउ रोपेर राख्यो होइन?
उता बिउ मात्रै राख्यो, यता अब ढुङ्गा मुढा निकालो, सम्म पारो, एउटा गरा बना 10 दिन लाग्छ।
यहाँ
महिना झन् त महिनै दिन लाग्छ।
आफै गर्नुहुन्छ?
अनि गर्नु पऱ्यो नि त। ट्र्याक्टर कुदायो होइन, पहिले ट्र्याक्टर कुदायो अनि ढुङ्गा निस्क्यो होइन, अब एउटा एउटा टिपेर फ्याल्नु पर्यो, अनि कोदालो सम्याएर सम्म पार्नु पर्यो, अनि रोप्नु पर्यो।
पहिले अनि रोप्नु पर्यो। धानको बिउ रोपे जस्तै ढुङ्गाले चेप्दै चेप्दै रोप्नु पर्यो।
बिस्तारै धान कस्तै रोप्छ त्यस्तै रोप्नुपर्छ।
तपाईँले यति धेरै खेती गर्नुभएको छ होइन आमा यो सब्जीको?
हजुर।
तपाईँ एक्लैले गर्नुहुन्छ कि खेताला लाउनुहुन्छ?
ए खेताला आफ्नो कहाँ सक्नु मर्ने बेला अब सकिँदैन गर्न, अब मान्छे लाउनु पर्यो।
ए अनि खेताला चाहिँ कसरी छ अहिले?
1000 रुपियाँ लिन्छ।
एक दिनको? ए खाजा पानी पनि दिनुहुन्छ कि?
खाजा पानी खुवाएर, भात पनि खुवाएर, त्यस्तो
खाजा पानी। ए खाजा पानी खाना फाजा सबै होइन, मागेको जति सबै दिनु पर्यो।
सबै माए जति सब लागे जति सबै दिनु पर्यो।
ए अनि त्यसरी गरेर चाहिँ अब यो खेतीहरू गर्नु पर्यो।
यो कति दुःख गरेर रोपेको छ मलाई पो थाहा छ। यो रोप्दा दुःख सुख आउँदैन, दुःखै हुन्छ।
दुःखै हुन्छ है।
हो, दुःख हुन्छ। हेर्नु दुःख गऱ्यो त ऊ त्यहाँ दुई तिनवटा गएर सागै भएन त्यत्तिकै।
ए ऊ माथि।
त्यो सबै ढुङ्गा देखेको मेरै हो, उता ढुङ्गा यता उता त अर्काको पर्छ।
ए ए ए अब
उहिलेदेखि गोगटेको उहिले
ए आमा, अनि यो ढुङ्गाहरू पनि बिक्री हुन्छ यहाँबाट निस्केको?
हुँदैन बिक्री, के को हुन्छ हौ, आफ्नो आफ्नो घरमा लाउँछ।
ए ढुङ्गा
यहाँ थोपारेको छ, यहाँ आफ्नो आफ्नो खेतको ढुङ्गा थोपारो राख्यो खा आफ्नो।
ए आफ्नै घरमा चाहियो भने लिएर गयो, बिक्री हुँदैन।
बिक्री त के हुन्छ बिक्री?
आमा अनि यो त एउटा खोला नै हो नि होइन? यो त खोलाको खोल्सी हो नि, खोल्सी है।
खोल्सी खोला।
अब यो खोलामा यसरी रोप्नु भएको छ होइन, यसको यो जग्गाको चाहिँ तपाईँहरूले कर तिर्नुपर्छ पर्दैन आमा?
हजुर, तिर्नु पर्दैन त, पर्दैन।
पर्दैन है, फ्री छ यो गर्नु सक्।
फेरि
अनि यो चाहिँ छिमेकीहरू कसरी मिलेर गर्नुहुन्छ कि
सबै छिमेकी आफ्नो आफ्नो ऊ तल्लैसम्म छ, ऊ माथि पुलसम्म छ, आफ्नो आफ्नो अरिया, आफ्नो अरियामा आफै गरो, अर्कालाई नदियो।
माथिमा माथि? ए ए आफ्नो एरियामा गरेर गर्नुहुन्छ। ए ए ए ए ए अनि घरमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो कोही छ, म एक्लै छु।
एक्लै हुनुहुन्छ? अनि 71 वर्षको हुनुहुन्छ तपाईँ, अनि खानापिना कसले बनाइदिन्छ?
अब छोरा बुवा आफै बनाउँछु नि।
अझै पनि
अनि छोरा बुहारी विदेशमा छ, नातिनी एउटा सानो सानो छ, मामा लामा छ।
छोराछोरी विदेशमा हुनुहुन्छ, अनि किन एक्लै बस्नुभएको अनि?
अनि के त घर छोडिदिनु,
सबैको श्रीमान
श्रीमान छैन नि त।
श्रीमान कहाँ जानुभयो?
निकै भएन, 30-35 वर्ष भएछ गएको, मरेको, बित्नु भएको छ।
ए बित्नु भएको श्रीमान। ए श्रीमानले छोडेर गए पनि तपाईँले यति धेरै
अब श्रीमान रुँगेर बसिरहेको छु नि त, के कसैलाई छोराछोरीको लागि, छोराछोरी दुःख नहोस् भनेर त्यही लागि म रुँगेको छ नि त।
ए ए
अब मरेपछि सँग लाँदिन होला, उनीहरूकै गरिखान्छ नि त।
ए अनि यहाँ सुन्नु न आमा, यो जुन यो सब्जीहरू छ नि, यो सिमे साग, यसलाई गोड्नुपर्छ पर्दैन आमा?
हजुर, पर्दैन गोड्दा त के को गोड्छ त्यो, कसरी गोड्नु?
गोड्नु पर्दैन,
पानी जति बग्यो त्यति साग राम्रो।
पानी मात्रै हालेको हाले।
पानी हालेको हाले।
ए आमा, यहाँ जस्तै अब यहाँ त पानी पनि धेरै छ होइन, पानी पनि कति मजाले बगिरहेछ, एक साइडमा पानी अब होइन, यता खेती चलिरहेछ। यहाँ आउँदै माछाहरू पनि हुन्छ कि हुँदैन आमा?
अब अलिक हुन्छ नि माछा,
माछा बेच्नुहुन्छ यहाँबाट निकालेर?
कता बेच्नु हो,
निकाल्न सकिँदैन
सकिँदैन। यस्तो सागमा पसेको छ माछा कता निकाल्नु हुँदैन निकाल्नु।
भित्रभित्रै माछा।
पुइनीमा अब मार्छन्, मार्ने मान्छेहरू, हामीले मार्न सक्दैन।
ए पुइनीमा चाहिँ मार्छन्। ए आमा, यो बोटलाई अलिकति हेरौँ न कतिको ऊ छ यहाँ मुनि,
अलिक बढेको छैन हौ। यति।
यस्तो हुन्छ है, अलिकति उता बिचबाट पनि यस्तो गर्नु आमा।
ए यो पानी बगेर जरा हुन्छ है, जरै हुन्छ।
ए जरै जरा हुन्छ है।
अब माथि माथि काट,
अब यो कहिले बेच्नुहुन्छ आमा? यो कहिले, कति दिन बाँकी छ?
यो अब यो ठेक्छ, यो काटेर लग्यो नि, यो सकेपछि अब उतैदेखि काट्दै ल्याउँछ।
आहा, ए अब उतैदेखि फेरि काट्दै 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 आउँछ यता है।
यो बढेको छैन नि त।
ए ए ए ए ए ए ए
भनेपछि सबै ठेक्का लागिसक्यो।
लागिसक्यो ठेका
कतिमा लगाइसक्नुभयो तपाईँ?
बिचमा, यो यताको बिचमा यो छैन, एउटा दुईवटा तिनवटा चारवटा छ।
20मा? 10वटा गरा छ तपाईँको? भनेपछि एक महिनामा 20,000 ठेक्का, फागुनमा फेरि 20,000, वैशाखमा फेरि 20,000।
अनि ल ए वैशाख हुँदैन, के हराउँछ पो त, आफै आफै हराउँछ, आफै आफै हराउँछ क्या।
वैशाखमा हुँदैन? हराउँछ। ए चिसो पानी भएको भए चाहिँ आउँथ्यो होला होइन?
ए आउँछ, चिसो पानी भए त आउँछ, चिसो तातो भएपछि आफै हराउँछ क्या।
ए वर्षौनी बिरुवा रोप्नु पर्यो यसलाई।
वर्षौनी खोजेर ल्याउनु पर्यो मङ्सिरमा, मङ्सिरबाट सुरु हुन्छ।
अनि कहिलेदेखि सुरु गर्नुहुन्छ फेरि? मङ्सिरबाट? भनेपछि 3 महिना मात्र? ए
अब मङ्सिर भयो, पुस माघ, माघमा त कति राम्रो साग हुन्छ जाडोमा, पुरै कलकल हुँदो हुन्छ।
ए
अनि त्यही पनि अब यो काट्यो नि, अब बिग्रिँदै जान्छ, घरिघरि बिग्रिन्छ, कुनै कुनै भयो भन्ने हुने ठाउँमा हुन्छ, नहुने ठाउँमा बिग्रिहाल्छ।
यो किन बिग्रिन्छ आमा?
त्यो पानी कम्ती भएर, कम्ती होइन, पानी तातिएर मुनिबाट जरुवा छ भने हरियो हुन्छ, माथिबाट गयो तातो पानी आउँछ, आफै हराउँछ।
पानी तातेर ए यो खेती गर्नलाई चाहिँ कतिको दुःख छ नि आमा?
ए बहुत दुःख छ। हेर्नु ढुङ्गा हेर्नु पहिले, त्यति ढुङ्गा फ्याँक्दा त हातमा छाला हुन्छ।
हार्न छाडा हुन्छ है?
अनि
अनि तपाईँ त हट्टकडा हुनुहुन्छ, कसरी हार्न छाडा हुनुहुन्छ?
हुन्छ नि, के गर्नु त, अब नगरी हुँदैन। अब कोही गर्ने कोही छैन, छोरा उता बिमारी, आफू त अब मान्छे लाएर गऱ्यो, यस्तो गर्नुपर्छ, के गर्नु, खानु पर्यो।
ए तर 71 वर्षमा पनि तपाईँले यति धेरै यो जुन सिमे साग रोप्नु भएको छ होइन, यो सिमे साग रोप्नलाई चाहिँ के के तपाईँले कुनै ज्ञानहरू पनि सिक्नुभयो तपाईँले कृषि सम्बन्धी?
सिकेको छ, के सिक्नु, के सिक्नु ज्ञान?
मतलब यसमा कसरी रोप्ने, के गर्ने,
ए ज्ञान त छ नि, अब म बिउ ल्याउँछु अनि रोप्छु, यस्तो रोप्दा यस्तो हुन्छ, उस्तो रोप्दा उस्तो हुन्छ भनेर छ नि त। यहाँ अरिया
त्यो बताउनु न, के के गर्नुपर्छ आमा यो पहिले सुरुवात गर्दाखेरि?
सोह्र आठसम्म गर होइन, सम्म गरेर अब रोपिदियो, रोपिदियो भने अब अलिक हरियो भयो, अलिक पानी खोल्यो होइन, अनि पानी लगाइदियो, अनि आफै भइहाल्यो।
आफै भइहाल्छ, त्यति धेरै दुःख त रहेनछ नि।
यहाँ दुःख गर्नु पर्दैन, साग हुर्केपछि दुःख गर्नु पर्दैन, आफै
तर जुन सम्याउनु मात्रै गाह्रो भयो है, यो सम्याउनु चाहिँ यो किन आमा, यो माथि बर्खमा चाहिँ बाढी आउँछ यहाँ?
सम्झनु मात्रै गाह्रो हुन्छ। बाढी आफै बाढी आउँछ नि, आउँछ।
आउँछ है, सबैमा आउँछ यहाँनिर।
भगवान् रुख लडा हेर्नु नि,
यो ठुलो रोग,
भेलले लडाएको, लडेको हेर्नु न कस्तो छ, भेलले लडाउँछन् क्या यो रुख।
यो भित्ताहरू सबै लडेको। ए
ऊ यहाँको एउटा त्यहाँ जरा छ, यहाँ जङ्गलै थियो क्या पहिले, खोलाका
ए यो बाढीबाटै ल्याएको मुठा यो ठुठाहरू।
यहीँको मुठुटा।
ए ए ए बर्खमा पुरा यिनीहरू त्यसो भने धस नस बनाएर पुरा बलुवै बलुवा बनाउँछ यहाँ।
ए बलुवा बलुवा हुन्छ, बहुत मुस्किल हुन्छ, के गर्नु त्यही।
ए अनि के भन्छ, कार्तिक लागेपछि चाहिँ तपाईँले समाउनु थाल्नुहुन्छ यहाँनिर?
कार्तिक मङ्सिर मुसी धान सान काट्यो अनि थालो खोलामा,
खोलामा बस्नु थाल्यो भनेदेखि नौनी सब।
ट्र्याक्टर कुदायो, ढुङ्गा थुपारो, माटो सोह्रो, त्यति नै काम। अब काम केही छैन, के गर्न सकिँदैन, आफ्नो यही गर्छु, खान्छु, खानु पर्यो, के गर्नु, दुःख त दुःखै हो।
ए ए अनि यही गर्नुहुन्छ होइन?
त्यहाँबाट यति साह्रो पो हुन्छ, यति हुँदैन त मान्छे मर्छ पो भोकले।
यसमा नि आमा, जस्तै अब यो यसरी काट्नुहुन्छ होइन, अब यो यसरी काट्दै काट्दै जाँदै हुनुहुन्छ, अनि यसरी काटेपछि कहिलेकाहीँ बिउ जो जुन माथि फेरि नआउने जस्तो हुन्छ हुँदैन त्यस्तो चाहिँ?
चिसो
होइन नै, अब यो काट्नुभयो नि त यो एकचोटि यो सर्लक्कै काट्नु, अनि यो काटिसकेपछि फेरि अर्को मुना पलाउँछ पलाउँदैन, त्यसो नपलाएको छ कि छैन आमा?
पलाउँछ, पलाउँछ,
तपाईँको 30 वर्षसम्म पाल्दाखेरि
पलाएको छ, यो पलाउँछ नि अब,
यो पलाउँछ है, मर्दैन यो।
मर्दैन,
चिसो जबसम्म चिसो रहन्छ तबसम्म चाहिँ यो पलाइ नै रहन्छ,
पलाइरहन्छ। हो, चिसो तातो भएपछि सकियो।
सक्यो। अनि बिरुवा लिन नि तपाईँ आफै जानुहुन्छ आमा?
हजुर,
बिरुवा लिनु आफै जानुहुन्छ?
यहीँ ल्याउँछ बेच्न, व्यापारी गाडी लिएर आउँछ, बिउ लिएर, यत्रो त मुठा ल्याउँछ, 300, 250, 500, 400 भन्छ।
ए यहीँ ल्याउनु? ए अँ अनि त्यसले ए
रोप्ने बेलामा त किन्नै पर्यो नि त, जति भनेपछि जोगाइ नै पर्यो।
किन्नै पर्यो। अँ अँ हो।
त्यसो गर्नुपर्छ, के गर्नु नानी एक।
ए अनि नि आमा, अब लगभग हामी समयको अन्त्यतिर पनि आइसकेको छौँ होइन। तपाईँसँग हामीले यो कृषि सम्बन्धीको यो जुन आज सिमे सागको बारेमा कुरा गर्दैछौँ होइन, यो सिमे साग अन्य दाजुभाइ दिदीबहिनीहरूले रोप्नु चाह्यो भने के भन्नुहुन्छ आमा?
हजुर, रोप्न आयो भने, ए चाहनु भने, इच्छा गऱ्यो भने हुन्छ,
रोप्न चाह्यो भने, इच्छा गर्यो भने
यो चाहिँ पानीमै मात्र हुन्छ कि अरू खेततिर पनि गर्न सकिन्छ?
कस्तो ठाउँ?
हुँदैन भने पानी मात्रै हुन्छ।
ए पानीमा जसको जग्गाहरू छ तिनीहरूले चाहिँ रोप्दा भयो होइन?
आफ्नो आफ्नो साथमा गर्छ, अरिया बनाएर त्यस्तो गर्छन् कि आफ्नो आफ्नो अरियामा अर्काले पस्न दिँदैन, फेरि बाद झगडा पो हुन्छ नि
ए एरिया बनाएर।
ए झगडा पनि हुन्छ?
त। झगडा हुन्छ, दिँदैन।
ए ए अनि तपाईँले हिसाब किताब राख्नुभएको छ आमा, यो वर्षमा कति हुन्छ, कति कमाएँ भनेर हिसाब राख्नुभएको छ आमा?
के गर्नु भाइ, टुङ्गै हुँदैन के। अब यताबाट पैसा दियो भने उता गइहाल्छन्, भेला पारे पो गन्ती हुन्छ, गन्ती नै हुँदैन।
ए ए ए ए अनि यो व्यापारीले यो किन्दाखेरि चाहिँ तपाईँले पैसा दिएर, पैसा जुन उहाँले भन्नुहुन्छ म यतिमा लिएर गएँ भन्नुहुन्छ होइन, अनि त्यो पैसा तपाईँले दिइहाल्नुहुन्छ कि पछि दिनुहुन्छ?
एकै पछि कहाँ बेचेर अनि
ए बेचेर दिनुहुन्छ। अनि त्यस्तो गर्दाखेरि कुनै कुनै त फटाफटी हुन्छ नि त, त्यस्तो त छैन होला नि त, पैसा नदिएको त छैन होला नि त।
हुन्छ होइन, हुन्छ नि। त्यही त फटा त फटै हुन्छ नि त, अब के गर्नु, जानेर मान्छे चिनेर मान्छे दिनु पऱ्यो साग, यो इमानी छ भने त्यसलाई दिनु पऱ्यो।
ए ए
त्यस्तो उस्तो मान्छेको पोहोर परार त कति 40,000 पैसा दिएनन् एउटा व्यापारी, यता कता पश्चिमको व्यापारी दिएनन्।
दिएन।
दिएन, त्यतिकै गयो जामालो।
यहाँ साग लिनु चाहिँ कहाँ कहाँको व्यापारीहरू आउँछन्?
बिचरा आमा।
दमक आउँछ, अचेल त त्यति व्यापारी आउँदैन कि, दुईजना एउटा यता पश्चिमको आउँछ, एउटा पूर्वको आउँछ, त्यति नै। यस त्यति व्यापारी हिँडेकै छैन।
अहिले।
अब हुन्छन् कि, अब यो फागुन लाग्यो नि, अब आउँछन् कि आउँदैन।
ए
सबैतिर सागै साग छ, कता आउँछ, सबैतिर साग छ, यही खालको साग।
ए यही खालको कहाँ कहाँ छ आमा, तपाईँलाई थाहा छ?
ए थाहा छ, अब कता त उर्लाडी दमक भनेपछि खोला छैन, उनीहरू पनि हुन्छ।
ए रोप्न थाल्यो अहिले खोलै खोला।
ए काम छैन। अनि यताको साग त्यति बिक्री छैन क्या, त्यति व्यापारी आउँदैन, बिक्री पनि छैन।
ए
अब मन चाहिँ आज साग काटेर यत्रो त मुठा 100 रुपियाँ मुठा लाने, अनि पसायो त, अनि 100 रुपियाँ मुठा म त सक्दिनँ, ठेकै लैजा लान्छ भने ठेकालाई मुठा भने म दिन सक्दिनँ।
आज पसाएन भन्नुहुन्छ।
म भन्छु क्या।
ए आमा, जस्तै तपाईँहरूको आफन्तहरू आएर होइन साग माग्ने यताउता गर्ने गर्नुहुन्न नि?
ए साग मागेर दिन्छु नि काटेर, अनि एक छाक दुई छाक दिन्छु अरूलाई।
ए दिनुहुन्छ, एक छाक दुई छाक खानुहोस् भन्नुहुन्छ। ए
अब परपाहुना आयो भने अब साग जाने बेलामा त दिनै पर्यो नि, आफन्त दिनु पर्यो, यति यति काटेर दियो, कराउँदैन ठेकावालाले।
पर पर आफन्तलाई दिनै पर्यो है। ए हुन्छ आमा, तपाईँसँग धेरै मिठो कुरा गऱ्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते आमा।
नमस्ते नमस्ते।